भक्तपुर नगरपालिकां याःगु थ्व गुगु भक्तपुर महोत्सव खः। थुकी झीसं सहकारी गतिविधि नं झीसं तयागुपति दु। खँय् झीगु नगरय् करिब 108गू सहकारी संस्था जूसां यक्व सहकारी संस्था थ्व थासय् मवःसां नगरया विभिन्न थासय् वय्कःपिन्सं निशुल्क नां त्वंकेगु ज्या यानाच्वंगु दु। अले स्टल स्टलय् वय्कःपिन्सं खाना स्टलत तयाः समय्बजित नकेगु, अथें तुं यःमारी अझ नकेगु नं ज्या यानाच्वंगु दःसा थ्व थासय् करिब 10गू सहकारी संस्था थन झायाः झी सहकारी व सहकारी सदस्यतय् उत्पादन थन वय्कःपिन्सं ब्वयादीगु दु, बिक्री यानादीगु दु। व धयागु झी सिद्धि गणेश बचत तथा ऋण सहकारी संस्था, भक्तपुर बचत तथा ऋण सहकारी संस्था, लोकेश्वर बचत तथा ऋण सहकारी संस्था, बाराही बचत तथा ऋण सहकारी संस्था, केदारनाथ, अथे नं जनहित बहुउद्देश्य सहकारी संस्था, सुकुन्दा बचत तथा ऋण सहकारी संस्था, सर्वसुलभ उपभोक्ता सहकारी संस्था, सहल सहकारी संस्था व झीगु ख्वप बचत तथा ऋण सहकारी संस्थां थन विभिन्न उत्पादन प्रदर्शन व बिक्री यानादीगु दु। वय्कःपिन्त भक्तपुर नगरपालिकापाखें यक्व यक्व धन्यवाद बियाच्वना। अथें नं झी विभिन्न झी सांस्कृतिक कार्यक्रम खँय् नं झी यक्व सहकारी संस्थात सहभागी जूगु दु। थन नं झी सिद्धि गणेश बचत तथा ऋण सहकारी संस्थां थःगु चाहिँ झी सांस्कृतिक गतिविधि प्रदर्शन यानादीगु दःसा, अले त्वालय् त्वालय् चाःहिलेगु नं विभिन्न सहकारी संस्थां यानाच्वंगु दु। म्हिगः म्हिगः नं झी भक्तपुर नगरपालिकाया आयोजनाखय् बाँसुरी बाजा प्रतियोगिता जूगु दु। वकी नं यक्व सहकारी संस्था भाग काःगु दु। थ्व समग्र रूपं स्वयेबलय् भक्तपुरय् जुयाच्वंगु थ्व गुगु भक्तपुर महोत्सव खः, थुकी सहकारी संस्थाया गतिविधि जुयाच्वंगु खने दु। थ्व थासय् भतिचा सहभागी मजूपति चाहिँ व झीसं खनाच्वना। थ्व कमी कमजोरीत झीसं अझ लिपा मिले वानेर मनय् तयाः थौंया थ्व कार्यक्रमखय् प्रमुख अतिथि थन झायादीपिं सकल जनप्रतिनिधि दाजुकिजा तताकेहेँपिन्त स्वागत यानाः जिं छिकपिनि न्ह्यःने बिदा जुये। धन्यवाद।
अहिले हामी सहकारीको कुरा गरिरहेका छौँ। सहकारी एक प्रकारको साझा काम गर्ने सङ्गठनको रूपमा हामीले लिनुपर्छ। सामूहिक कामले एउटा शक्ति प्रदान गर्छ। त्यो शक्तिले कुनै काम हामी गर्न सक्छौँ। उदाहरण धेरै टाढा जानु पर्दैन। हामीले कोरोनाको समयमा यहाँहरूसँग नगरपालिकाले सहयोगको आग्रह गर्यो। त्यति बेला धेरै साथीहरूले, सहकारीका साथीहरूले पनि योगदान गर्नुभयो। टोलवासीहरू, दाजुभाइ दिदीबहिनीहरू, स्वदेश र विदेशमा बसेका सबै भक्तपुरवासीहरूको सहयोगले झन्डै झन्डै 6.5 करोड रुपियाँ जम्मा भयो 1-1.5 महिनाको बिचमा। त्यसले हामीले अक्सिजन स्थापना गर्यौँ। आज नेपालको निम्ति त्यो उदाहरण बनेको छ। कसैको निम्ति त्यो अक्सिजन निःशुल्क हो भन्ने सुन्दा आश्चर्य लाग्छ, किनभने बाहिर किन्दा हामीले 700-800 रुपियाँ तिर्नुपर्छ। आज कुनै पनि भक्तपुरवासीले अक्सिजन तिर्नु पर्दैन, अक्सिजनको पैसा तिर्नु पर्दैन, रगतको पैसा तिर्नु पर्दैन। सबै हामी नगरवासीहरू, नगरपालिकाले नै त्यो बेहोरिरहेको स्थिति छ। यो अर्थमा भन्ने हो भने त्यति बेला हामीले आह्वान नगरेको भए, तपाईँहरूले सहयोग नगरेको भए, अक्सिजन प्लान्ट स्थापना नगरेको भए के हुन्थ्यो? हामीले पनि अरू ठाउँकाले जस्तै पैसा तिर्नुपर्ने हुन्थ्यो। एउटै सिलिन्डरको 800-900 पैसा, 700-800 पैसा तिर्नुपर्ने हुन्थ्यो। यही हो शक्ति भनेको। एकतामा बल हुन्छ भनेको के हो भन्दा सबै सहकारीहरू र यहाँका सम्पूर्ण जनताहरूको एकताले त्यो सम्भव बनाइदियो। त्यसै गरिकन अहिले नमुनाकै रूपमा अहिले भक्तपुर बचत तथा ऋण सहकारी संस्थाले आदर निकेतन सञ्चालन गर्यो। हामी बराबर जान्थ्यौँ, गइरहेका पनि छौँ र नर्सहरूको व्यवस्था नगरपालिकाले गरिदिएको छ। समय समयमा डाक्टर जाने व्यवस्था मिलाएका छौँ। सबै सुविधा हामीले अझ त्योभन्दा पनि व्यवस्थित गरौँ भनेर नगरपालिकाले पनि त्यस्तो बनाउने कोसिस गरिरहेको छ। अहिलेसम्म सञ्चालनमा आएको छैन। यद्यपि हामीले भवन बन्ने निर्णय गरिसकेका, निर्माण सम्पन्न गरिसकेका छौँ। कतिपय सहकारीहरूले शैक्षिक ऋण दिएर पनि आफ्नो सदस्यहरूलाई उच्च शिक्षा हासिल गर्ने अवसर प्रदान गरिरहेका छन्। त्यसकारण यस्ता अनुकरणीय काम, उदाहरणीय काम सहकारीहरूबाट होस्, त्यो एउटा हाम्रो आफ्नो बुलेटिन मार्फत सबैमा जानकारी होस् भनेर हामीले त्यो आजबाट त्यो प्रक्रियालाई अगाडि बढाउन गइरहेका छौँ। तर यस्ती कुरा भनिरहँदा अझ सहकारीप्रति पहिले जुन खालको विश्वास थियो, अब विश्वासको क्रम घट्दै गइरहेको छ। किनभने जुनसुकै ठाउँमा पनि मान्छे कस्तो हुन्छ भन्नेमा भर पर्छ। राम्रो मान्छे भयो भने उसले राम्रै काम गर्छ, नराम्रो मान्छे त्यो ठाउँमा गयो भने उसले नराम्रो आफ्नो चरित्र देखाउँछ। अहिले सहकारी सञ्चालकहरू, केही सहकारी सञ्चालकहरू 34-35 हजार सहकारीहरूमध्ये केही सञ्चालकसँग ती सहकारीका सञ्चालकहरूले आफ्नो व्यक्तिगत स्वार्थ हेर्दा आज सहकारीका तमाम सञ्चालकहरूप्रति विश्वास या अविश्वास पैदा भएको छ। यो राम्रो कुरा होइन। सहकारीको पैसा अनि त्यसबाट उनीहरूले करोडौँ जाने गाडी चढ्ने, करोडौँको घर बनाउने, करोडौँको जग्गा जोड्ने यावत खालका कुराहरू गर्दा यो सहकारी त ठगहरूको हो भन्ने सन्देश गएको छ। त्यो गलत हो। सहकारीले राम्रो काम गर्न सक्छन् भन्ने कुरा उदाहरण बिस्तारै भक्तपुर नगरपालिका अन्तर्गतका सहकारीहरूले देखाइरहेका छन्। हामीलाई खुसी पनि लाग्छ। यसो धेरै ठाउँका सहकारीहरू हेर्न आउनुहुन्छ, यहाँको सहकारी कस्तो छ भनेपछि केही सहकारी हामी देखाउँछौँ, तपाईँहरूको सहकारी त एकदमै व्यवस्थित चलेको रहेछ, राम्रो चलेको रहेछ, यस्तै हुनुपर्ने, हाम्रो त खोइ भन्ने खालको उहाँहरूले आफूले आफूलाई शङ्का गर्ने खालका कुराहरू पनि गरेको हामीले पाएका छौँ। त्यसकारण हामीले बारम्बार भनिरहेका छौँ, सहकारीले लेनदेनमा मात्र सीमित हुनु हुँदैन। यदि लेनदेनमा मात्रै सीमित हुने हो भने वित्तीय संस्था र बैङ्क र सहकारीमा कुनै फरक हुँदैन। यो सहकारी मूल्य मान्यता सिद्धान्त कुनैसँग पनि मेल खाँदैन। त्यसकारण सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार चलौँ, साझा हितमा काम गरौँ। केही सहकारीहरूले सिपमूलक तालिमहरू दिन थालेका छन्, बाजागाजाका तालिमहरू दिन थालेका छन्। पुरानो पुस्ताबाट नयाँ पुस्तामा बाजाहरूको हस्तान्तरण, परम्परागत नाचहरूको हस्तान्तरण, नृत्यहरूको हस्तान्तरणले गर्दा अबका केही दशकसम्म हामीसँग भएका यी बाजाहरू, हामीसँग भएका परम्परागत संस्कृतिहरू लोप हुने छैनन्। यस मानेमा हामी अत्यन्त खुसी छौँ। सँगसँगै दक्ष जनशक्ति तयार गर्नको निम्ति सिपमूलक तालिमहरू दिने काम पनि केही सहकारीहरूले सुरु गरेका छन्। त्यसकारण ती सहकारीहरूले गरेको त्यो सिपमूलक तालिमहरूले नयाँ र दक्ष जनशक्तिहरू तयार हुन्छ र बेरोजगारीलाई कम गर्छ भन्ने हामीलाई लाग्छ।
आजको कार्यक्रममा अब हामी पुस्तक विमोचन गर्नेछौँ। पुस्तक विमोचन गर्नको लागि प्रमुख अतिथि माननीय श्री प्रेम सुराजज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद प्रमुख अतिथि माननीय श्री प्रेम सुराजज्यूलाई।
यो सहकारीका मूल्य मान्यता सिद्धान्तको भन्ने हामी चर्चा गर्ने गरेका छौँ। सिद्धान्तको कुरा मैले अघि केही कुराहरू चर्चा गरेँ। अहिले यो मूल्य मान्यताको विषयमा थोरै कुरा मात्रै म राख्छु। अघि मैले भक्तपुर नगरपालिकाप्रति आभार प्रकट पनि अघि नै मैले गरिसकेँ। सहकारीका मूल्यहरू दुई किसिमको हुँदो रहेछ, एउटा आधार मूल्य, एउटा नैतिक मूल्य। एउटा आधार मूल्य भनेको सदस्यसँग सम्बन्धित अनि नैतिक मूल्य भनेको समाजसँग सम्बन्धित। यो आधार भन्ने बित्तिकै एउटा सदस्यसँग सम्बन्धित विषयलाई स्वावलम्बन हुनुपर्छ सहकारी भनेको छ, अरूको भर पर्नु हुँदैन, आफै स्वावलम्बन हुन्छ भन्ने कुरा मैले छोटकरीमा भने। स्व उत्तरदायित्व, आफूले गरेको काम आफैले जिम्मा लिनुपर्छ, चाहे त्यो सदस्य होस्, चाहे संस्था होस्, चाहे सञ्चालक होस्, जसले जे काम गरेको छ त्यो उत्तरदायित्व आफै वहन गर्नुपर्छ। मैले यसरी यो सञ्चालक चयन गरेँ, फल्ना गरेको कारणले हामी बिग्र्यौँ भन्न पाउँदैन। हामी आफैले स्व उत्तरदायित्व गर्ने कुरा हो। लोकतन्त्रको कुरा मैले अघि पनि चर्चा गरिसकेँ। यो प्रजातान्त्रिक अभ्यासको कुराहरू छन्। यो हामी सहकारीका साधारण सभाले यसलाई प्रमाणित गर्छ भन्ने मैले कुरा अघि भनिसकेँ। अर्को समानता, सहकारी बीच म सञ्चालक फल्ना उपसमिति फल्ना संस्थापक फल्ना सदस्य भनेर कुनै किसिमको त्यसरी विभेद गर्न पाउँदैन। सबै समान अधिकार राख्छ, सबैको अधिकार बराबर हुन्छ, एक मत एक भोट, सबै कुराहरू त्यो कुरा छ। अर्को समता भन्ने छ। समताको अर्थ न्याय। यो सबै हामी समान छ, सबै बराबर छ भन्दैमा योगदानको आधारमा त्यसको प्रतिफल छुट्टै पाउनुपर्छ, त्यो न्याय हुनु छ, न्याय अनुसार गर्नुपर्छ भनेको छ। जस्तै उदाहरणको रूपमा कसैको सेयर पुँजी बढी छ भने उसले प्रतिफलको प्रतिशतको आधारमा बढी पाउँछ होला, कसैको बचत बढी छ भने त्यही अनुसार होला, ऋण छ भने त्यही अनुसार हुन्छ, त्यो पनि एउटा न्याय समता हुन्छ भनेको छ। अर्को ऐक्यबद्धता, हामी सबै मिलेरै काम गर्नुपर्छ भनेर यो संस्थासँग सम्बन्धित सदस्यसँग सम्बन्धित कुरा हो। अर्को नैतिकतासँग सम्बन्धित, यो समाजसँग सम्बन्धित छ। यो समाजसँग सम्बन्धित विषयमा एक नम्बरमै इमान्दारिता भनेको छ। हामीले जे भन्छौँ जे गर्छौँ त्यो इमान्दारीका साथ गर्नुपर्छ। र खुलापन भनेको पारदर्शिता, हामीले गरेका काम कुराहरू पारदर्शी हुनुपर्छ।
सबैले बुझ्ने हुनुपर्छ, सबैलाई बुझाउनुपर्छ। सदस्य मात्रै होइन, समाजमा पनि यो खुला हुनुपर्छ भन्ने कुरा नैतिक मूल्यमा पर्छ। र सामाजिक उत्तरदायित्व यो सहकारी सिद्धान्तको सातौँ सिद्धान्त पनि हो। यो हामीले यो अहिले स्थल प्रदर्शन गरिरहेको विषय, हाम्रो नाचगानदेखि लिएर सबै यो सामाजिक उत्तरदायित्वभित्र हामी स्वास्थ्य कार्यक्रमहरू, रक्तदानका कुराहरू, आदर निकेतनका कुराहरू, यो सबै सामाजिक उत्तरदायित्वभित्रका विषय हुन्। र अरूको ख्याल गर्नुपर्छ भन्ने पनि यो सहकारीको मूल्यभित्र पर्छ। यो आधार, यो नैतिक मूल्यभित्र हामी सहकारी संस्थाहरूले कुनै काम गर्दाखेरि अरूलाई मर्का पर्छ कि पर्दैन, अरूलाई समस्या हुन्छ कि हुँदैन, हामीले गरेको कामले यदि कसैलाई, समाजलाई त्यसले असर गर्छ भने त्यो काम गर्नु हुँदैन। त्यो सहकारीको मूल्यभित्र भएको कारणले यो कुराहरू हामी सहकारी सिद्धान्तका अघि चर्चा गरेको कारणले मैले यो सहकारीको मूल्य, एउटा नैतिक मूल्य र आधार मूल्यको कुराहरू यहाँहरू समक्ष राख्दै बिदा लिन्छु। हस्, धन्यवाद।
सहकारी कर्मीहरू, सहकारी संस्थाहरूबाट भएको भक्तपुर महोत्सवको लागि भएको योगदानको लागि, यहाँहरूको प्रयासको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको यो योगदान एकदमै अविस्मरणीय रहनेछ र यहाँहरूले विशेष गरी सहकारीको छुट्टै एउटा ब्लक नै, एउटा स्टल नै, एक ठाउँ सहकारीकै मात्र गतिविधिहरू प्रस्तुत गर्ने यो जुन प्रयास भएको छ, यो अन्य स्थानका सहकारी, अन्य देशभरका अन्य सहकारीहरूको लागि मार्गदर्शक हुनेछ र अन्य देश विभिन्न पालिकाहरूले, विभिन्न संस्थाहरूले सञ्चालन गर्ने महोत्सवहरूको लागि समेत यो मार्गदर्शन हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु।
भक्तपुर महोत्सव 2081 को अवसरमा हामीले यो सहकारी सम्बन्धी पनि एउटा बुलेटिन प्रकाशित गरेर सार्वजनिक गर्यौँ र यो सहकारीमा हामीले धेरै पहिलेदेखि उठाउँदै आएको, सहकारीमा सदस्यहरू स्थानीय हुनुपर्ने र यसको उद्देश्य कृषि र साना उद्योगलाई जोड दिने नै हुनुपर्ने भन्ने हो। यो सहकारीलाई आर्थिक कारोबारमा मात्र सीमित गर्नु भएन, जनताको सांस्कृतिक स्तर माथि उठाउने र सांस्कृतिक स्तर भन्नाले जनताको शिक्षा, स्वास्थ्य, खेलकुद, सिपका विषयहरू उत्कृष्ट बनाउने हो। र नयाँ पुस्तालाई हामीले यसरी नै सांस्कृतिक रूपले माथि उठाउनु जरुरी छ। र यसकारण सहकारी संस्थाले हाम्रो अहिलेको परीक्षा नतिजामा जे जे कमजोरी छ त्यसलाई हटाउनको निम्ति पनि सदस्यका छोराछोरीहरूलाई सहयोग गर्नु उपयुक्त हुन्छ। जस्तो सहकारी संस्थाले शिक्षामा गर्न मिल्ने भनेको राम्रा राम्रा शिक्षकहरू ल्याएर बिहान र साँझ सहकारीका सदस्यका छोराहरूलाई छोरीहरूलाई पढाइदिने। अहिले एसईको नतिजा हेऱ्यौँ भने अङ्ग्रेजी, गणित अनि विज्ञान र त्यसपछि नेपालीमा पनि हामी कमजोर छौँ। किन? नेपाली हाम्रो मातृभाषा होइन, हाम्रो दोस्रो भाषा हो। हाम्रा आमा बुबाले हामीलाई नेपाली राम्रोसँग शुद्धसँग सिकाउनु भएको छैन। त्यसैले हामी दोस्रो भाषा भएकाहरूले नेपाली राम्रो टिचरबाट पनि नेपाली भाषा सिक्नु जरुरी छ। त्यस्तै अब अङ्ग्रेजी, विज्ञान र गणित त चाहिने नै भयो। र 12 कक्षाको नतिजा हेरे पनि अङ्ग्रेजी, गणित र विज्ञानमा हामी कमजोर छौँ। त्यसकारण सहकारी संस्थामा पैसा धेरै भएर के गर्ने? यहाँ हाम्रो अध्यक्षज्यूले पनि लेख्नु भएको छ, पैसा धेरै भएर मात्र हुन्न भन्ने विषय, धेरै पैसा कमाउँदैमा कोही ठुलो हुने, बुद्धिमान हुने वा इमान्दार हुन्छ भन्ने होइन। पैसा भएर के गर्ने? सहकारीमा पैसा भएर के गर्ने? हाम्रा छोराछोरी राम्रो पढ्न सक्दैन, पढ्न पाउँदैन भने सहकारीमा करोडौँ करोड पैसा भएर के गर्ने? त्यसकारण हाम्रो छोराछोरी नयाँ पुस्ता नै हाम्रो भविष्य हो। यो विषय चाहिँ हामीले छलफल गर्नु उपयुक्त हुन्छ सहकारी संस्थाका साथीहरूले। र हाम्रो अध्यक्षज्यूले यो बुलेटिनमा लेख्नु भएको छ, जनताको चेतना स्तर उठ्न नसकेको हुँदाखेरि सैद्धान्तिक रूपमा पुँजीवादी पार्टीहरूले यो सहकारीलाई दुरुपयोग गरेको देखिन्छ। र उहाँले लेख्नु भएको छ, उत्पादनमूलक तथा सेवामूलक क्षेत्रमा सहकारी क्षेत्र संलग्न हुनुपर्छ। सहकारी संस्था रकम सङ्कलनको काउन्टरको रूपमा होइन, संस्था आफै उत्पादनमूलक र सेवामूलक क्षेत्रमा लाग्नुपर्छ भनेर यसमा लेख्नु भएको छ। अहिले त हाम्रो यो पैसा सङ्कलन गर्ने काउन्टर मात्र भयो, सहकारी आफैले काम गरेको देखिएन। सहकारी आफैले काम गर्ने देशहरू पनि हामीले सुनेका छौँ, देखेका छौँ, पढेका छौँ। चीनमा, कोरियामा, त्यहाँ त सहकारी आफैको विद्यालय पनि हुने, अस्पताल हुने र खेतीपाती पनि हुने रहेछ। हाम्रो यहाँको सहकारीको त्यस्तो छैन। अब वृद्धाश्रम सुरु भयो र सिद्धिगणेशको स्वास्थ्य केन्द्र छ, अब अरू केहीले केही काम गर्दैछन्। यो व्यापक रूपले हामीले गर्नुपर्छ। अब भक्तपुर बचतको ज्येष्ठ नागरिकको आदर निकेतन, श्री गणेशको यो स्वास्थ्य क्लिनिक मात्र होइन, हरेक सहकारीको यस्ता केही क्षेत्रमा हाम्रो लगानी हुनु, सञ्चालन हुनु जरुरी छ। र साथसाथै अब पैसाको बारे त धन सम्पत्ति नै ठुलो ठान्नेहरूलाई हामीले सम्झाउँदै आएका छौँ। सरस्वतीको वाहन राजहंस दुध र पानी छुट्याउने, दुध र पानी छुट्याउने भनेको मिसाइदिँदाखेरि अब दुध मात्र खाएर पानी छोडिदिन्छ, कस्तो मिलाएर खाइदियो होला। राजहंस भनेको त्यस्तो है। अब यो धन सम्पत्ति हुनेहरूलाई लक्ष्मी भन्छ है। लक्ष्मीको वाहन के रहेछ? उल्लु, लाटो कोसेरो, दिउँसो आँखा नदेख्ने। धन सम्पत्ति भएपछि मान्छेमा के हुने रहेछ? दिउँसो आँखा नदेख्ने रहेछ। त्यसैले वाहन लाटो कोसेरो उल्लु बनाइदियो। त्यसकारण हामीले सरस्वतीको वाहन जस्तो राजहंस हुनु पर्यो। दुध र पानी छुट्याइदियो भन्छ नि, न्यायको निम्ति, सत्यको निम्ति लड्ने मान्छे हामीले नयाँ पुस्ता तयार गर्नुपर्छ। हाम्रो कलेजहरूले यही काम गर्दै आएको छ, अझ यसलाई हामीले जोड दिनुपर्छ। अब 60 सालको क्रान्ति भयो, 15 सालको चुनाव हुँदाखेरि 60 सालमा के भयो? राजा राणा काङ्ग्रेसलाई दिल्ली सम्झौता भनेर पठायो। त्यो धोका रहेछ। किन? दिल्लीले जे भन्यो त्यो गरेको रहेछ। 60 सालमा शहीदहरूले आफ्नो जीवन बलिदान दिँदा त दिल्लीसँग सम्झौता गरेर भन्नुभयो होइन नि। 97 सालमा गङ्गालाल धर्मभक्त, शुक्रराज दशरथ चन्दहरूले आफ्नो ज्यान बलिदान दिनुहुँदा 60 सालमा दिल्लीसँग सम्झौता गरेर प्रजातन्त्र ल्याऊ भने होइन नि। तर प्रजातन्त्र त्यसरी आयो। त्यो प्रजातन्त्रले खासै जनताको सेवा गर्न सकेन। 15 सालको चुनाव हुँदाखेरि विदेशीसँग पैसा लिएर चुनाव जितेकाहरू सरकारमा गए, त्यो सबै बाहिर आएको छ। विदेशीले पैसा दिएर चुनाव गराएपछि हाम्रो देशको हित हुँदैन, विदेशीको हित हुन्छ। 17 सालमा पनि भारतकै सहयोगमा पञ्चायत ल्याएको रहेछ राजाले। 36 सालमा जनमत सङ्ग्रह घोषणा भयो, 37 सालमा जनमत सङ्ग्रहलाई पञ्चायतलाई जिताउन पनि जङ्गलै सखाप पार्यो। 4 कोसे झाडी हरियो वन नेपालको धन भनेर हामी पढ्थ्यौँ, त्यो सब सखाप हो, अहिले वन छैन। अब काठमाडौँ उपत्यकामा र देशैभरि अहिले सिमेन्टको घर बनिरहेको छ। सिमेन्टको घरमा रोडोन भन्ने ग्यास उत्पन्न हुन्छ, त्यसले क्यान्सर रोग ल्याउँछ भनेर भौतिक शास्त्रीहरूले अध्ययन अनुसन्धानबाट पत्ता लगाएर यो कुरा बाहिर ल्याइसक्नु भएको छ। भनेपछि सिमेन्टको घर त काम नलाग्ने रहेछ। हामीलाई काठ र इँटाको घर राम्रो, तर काठ छैन, काठ सबै भारतमा तस्करी हुन्छ। हामीले सरकारलाई काठ नेपालीलाई दिनु पर्यो, सिमेन्टको घर किन बनाउन दिने? हामीलाई घर बनाउन अझ पनि पुग्छ काठ, यदि इन्डियालाई नदिने हो भने। अहिले हामी कहाँ अरू देशको काठ आउँछ, त्यो बलियो काठ होइन, 5-7 वर्षमा त्यो काठ तयार हुन्छ। हाम्रो यो अगराटको काठ भनेको हजारौँ वर्ष भुर्किसकेको काठ हो। त्यो काठ 100 वर्ष पानी, 1000 वर्ष पानीमा, 1000 वर्ष त्यो जङ्गलमा, 1000 वर्ष हाम्रो घरमा रहने हो। त्यस्तो राम्रो काठ अहिले इन्डियामा तस्करी भइरहेको छ। यो रोक्नुपर्छ भनेर हामीले सरकारहरूलाई भनेका छौँ। अब 46 सालको आन्दोलन भयो। 46 सालमा पनि भारतीय नेताहरू आएर काठमाडौँमा भाषण गरे, पञ्चायत समाप्त भयो, बहुदल आयो। त्यो बहुदलले जनताको सेवा गर्न सकेन। किन? विदेशीले ल्याइदियो। नेपालीको भरमा आन्दोलन नहुँदाखेरि नेपाली जनतालाई दुःख भएको हामी अहिले देखिरहेका छौँ। 62-63 को आन्दोलन पनि त्यही हो। माओवादीहरू 10 वर्ष भारतमा बसेको, अब उनीहरूले हामीले जनयुद्ध गरेको भनिदियो, सबै भारतको निर्देशनमा गरेको अहिले पुष्टि भइसक्यो।
त्यो आन्दोलनले पनि हामीलाई फाइदा भएन। 72को संविधान बन्दाखेरि विद्यालय शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्क त्यो लेखिएन। देशमा रोजगारी दिने कुरा लेखिएन। विदेश पठाए 1 करोडभन्दा बढी युवालाई। सम्पत्तिको सीमा निर्धारण गरिएन। विदेशमा सम्पत्ति राख्ने नराख्ने भनेर उल्लेख नहुँदाखेरि अहिले धेरै मान्छेले विदेशमा पैसा लगिरहेको छ। सहकारीको 5 खर्बभन्दा बढी ठगहरूले खाएको बाहिर आयो भने निजी बैङ्कको पनि हाम्रो पैसा निजी बैङ्कमा राखेको पैसा निजी बैङ्कका सञ्चालकहरूले विदेश लगेको बाहिर आएको छ। हिसाब किताब मात्र मिलाएको, पैसा जति विदेश। त्यसकारण देशको अर्थतन्त्र कमजोर भएपछि सरकारलाई विश्वासै गर्दैन, सरकार कमजोर हुन्छ। सरकार कमजोर भएपछि देशै रहँदैन, हाम्रो सार्वभौमिकता हामी रक्षा गर्न सक्दैनौँ। यो विषय हाम्रो हरेक सहकारीमा छलफल हुनु जरुरी छ र यो सहकारी आवाजबाट हाम्रो सहकारी संस्थाका साथीहरूलाई चेतना दिनेछ कसरी राम्रोसँग चलाउने। हाम्रो भक्तपुर त सहकारी संस्थामा भएको भ्रष्टाचार विरुद्ध आन्दोलन भएको ठाउँ हो 25-26 सालमा, र थप हाम्रा यो सहकारी संस्थाका सदस्यहरूलाई सचेत बनाउनेछ। केही सहकारी संस्थाहरूले भक्तपुरमै आएर ठगेर हाम्रो अरबौँ रुपियाँ लगेको छ। त्यो जनताको बचत फिर्ता हुनुपर्छ, सरकारले फिर्ता गराएर दिनुपर्छ भनेर हामीले उठाइरहेका छौँ। अब हाम्रा जनताको पैसा त्यस्ता ठग सहकारीहरूमा पर्ने छैन। ठग सहकारीहरूलाई यहाँ सञ्चालन पनि गर्न दिनुहुन्न। नगरपालिकाले कुन चाहिँ ठग सहकारी हो, कुन चाहिँ जनताको हो र यहाँ चलाउन पाइन्छ पाइँदैन सबै अध्ययन गरेर ठगहरूलाई यहाँ ठाउँ छैन भनेर हामीले पहिले नै रोक्नु जरुरी छ। यो काममा हाम्रो तीव्रता बढ्नेछ। हस्, धन्यवाद।